भन्न चाहन्छु।
पछिल्लो समय नेपालको राष्ट्रिय झन्डा आगो लाग्छ र केही व्यक्तिहरू पक्राउ पनि पर्छन्। तपाईँहरूले गएर एउटा हेमराज थापा सहितको टोली गएर तपाईँहरूले केस दर्ता गर्नुभएको थियो। अहिले त्यो प्रक्रिया कसरी अगाडि बढिरहेको छ अथवा कहाँसम्म पुगेको छ अलिकति बताइदिनुहोस्।
हजुर, यो हामीले चाहिँ त्यो जुन झन्डा जल्यो, झन्डा जलेको 1-2 घन्टाभित्रमा चाहिँ हामीले गएर एउटा निवेदन पेस गरेका थियौँ तल टेकुमा महापरिसरमा, र उहाँहरूले हाम्रो सम्मान गरेर हामीलाई चाहिँ उहाँहरूले त्यो हाम्रो निवेदन लिनुभएको थियो। र फेरि हामीलाई चाहिँ हिजो कल आयो उहाँबाट। हेमराज थापा चाहिँ अहिले बाजुरामा जानुभएको छ, यो बाढी पीडितको राहत लिएर जानुभएको कारणले चाहिँ अहिले म आएकी छु उहाँको प्रतिनिधि गर्दै चाहिँ, र म पनि थिएँ त्यतिखेर। अनि अहिले चाहिँ हामीलाई हिजो फोन आएर हामी अहिले 10 बजे बोलाउनु भएको थियो, 10 बजे हामी पुगेका थियौँ। तर एउटा खुसीको एकदम खुसी के एकदम खुसी लाग्यो, किनभनेदेखि उहाँहरूले बोलाउनु भएको चाहिँ हामीलाई उहाँ जेल चलान हुँदै हुँदो रहेछ। त्यसकारण हामीले दिएको निवेदन र हाम्रो चाहिँ एउटा जस्तो राष्ट्रको लागि हामीले जुन एउटा आवाज उठाएका थियौँ एउटा झन्डाको लागि, त्यो चाहिँ सुनवाई भएको रहेछ कि। अनि उहाँ चाहिँ अब 5 दिनदेखि 6 दिनभित्रमा चाहिँ 3 वर्षको लागि जेल जाँदै रहेछन्। 10 जनालाई थुनिएको छ अहिले, 10 जना चाहिँ 3 वर्ष जाने भन्ने अहिलेसम्म पनि त्यहाँ चाहिँ सम्भावना रहेछ 10 जनालाई हाल्ने भन्ने। तर अब यो 6 दिनभित्रमा हेरौँ कतिजना भित्र जान्छन्, त्यो पनि हेर्नै बाँकी छ।
तर तपाईँहरूको माग चाहिँ कतिजनालाई हाल्नुपर्छ भन्ने थियो अथवा जसले जडायो उसलाई मात्रै कानुनी काठगढामा उभ्याउनुपर्छ भन्ने थियो अथवा जति समर्थन गरेर साथ सपोर्ट दिने व्यक्तिहरू थियो कतिजनालाई चाहिँ हाल्ने भन्ने तपाईँहरूको तयारी?
हाम्रो चाहिँ यस्तो थियो, हामीले चाहिँ मेन त्यो सलाई कोर्नेलाई पहिला पक्रिनुपर्छ, अनि त्यस पछाडि चाहिँ त्यहाँ भएका ग्याङलाई एउटा सपोर्टको लागि एउटा घरमा आमाले गल्ती गर्छिन् भने अथवा छोराछोरीले गल्ती गर्छ भने, कुनै एउटा राष्ट्रको विषयमा एउटा कुनै गल्ती गर्छ, त्यो घरभित्र एउटा जुलुम गर्छ भने नि त्यो एकजनालाई मात्रै गरेको हुँदैन। जस्तै अब मैले तपाईँलाई सपोर्टको लागि तपाईँलाई मैले ठगेँ, 5000 रुपियाँ मागेँ नि, त्यो मेरो परिवारलाई मैले थाहा पाएर तपाईँलाई 5000 मागेँ नि, त्यो सिङ्गो परिवार चाहिँ पक्राउ हुनुपर्छ। जस्तै अब अहिले त्यहाँ चाहिँ त्यो झन्डामा आगो लाउने मात्र होइन, आगो लाउँदाखेरि खिच्ने पनि त थियो नि क्यामेराम्यान, त्यसलाई एडिट गर्ने पनि त थियो नि।
तर यो क्यामेराम्यानको कुरा आउँदा
ती सबैलाई चाहिँ 3 वर्ष जेल हुनैपर्छ र 30-30 हजार रुपियाँ जरिमाना हुनैपर्छ। र मैले योभन्दा पहिला पनि बोलेकी थिएँ, यदि कानुनले सम्मानित अदालत र कानुन मरेको छैन नेपालमा अझै पनि, यदि कानुन मरेर उसलाई छोडियो भने बाटोमा लगेर रोडमा लगेर पेट्रोल खनाएर मैले जलाइदिन्छु पनि भनेको थिएँ र तर आज त्यो गर्न परेन, कानुन मरेको छैन। म एकदमै खुसी छु आज चाहिँ, किनभने कानुनले सजाय दिइसकेका छ।
क्यामेराम्यानको कुरा आउँदा मैले ठ्याक्क जोड्न चाहेँ, क्यामेराम्यानलाई त अहिलेसम्म पक्राउ गरिएको छैन जस्तो लाग्छ, किनभने मैले क्यामेराम्यानसँग अन्तर्वार्ता पनि लिएको थिएँ। जुन क्यामेराम्यान प्रत्यक्ष त्यो भिडियो कैद गरिरहनु भएको थियो, न्युज 24मा पनि उहाँले आफ्नो आवाज पनि राख्नु भएको थियो, उहाँसँग अन्तर्वार्ता मैले पनि लिएको थिएँ। खोजी गरे जस्तो लागेको थिएन मलाई, के लाग्छ?
तर क्यामेराम्यानलाई पक्रेको छ। क्यामेराम्यानको के छ भन्नुहुन्छ भने उहाँले चाहिँ के भन्दै हुँदो रहेछ भने मैले चाहिँ नखिच्नु भनेको हो, अनि मैले चाहिँ खिचेको होइन, मैले खिचेको होइन, त्यो क्यामेरा खिच्दाखेरि म थिइनँ, अर्को एकजना मैले नाम बिर्सेँ, उहाँले चाहिँ समाइदिनु भएको हो भन्ने चाहिँ उहाँको छ। यदि त्यो हो भने सत्य तथ्य छानबिन गरेर क्यामेराम्यानलाई चाहिँ छोडिदिनुपर्छ, किनभने गल्ती जसले गर्यो त्यसले सजाय पाउने हो, निर्दोष मान्छे फस्नु हुँदैन भन्ने मेरो चाहिँ धारणा हो।
तर कतिपयले आवाज उठाइरहेका छन्, माफी दिनुपर्छ भन्ने कुरा पनि उठिरहेको छ, के भन्नुहुन्छ? अलिकति दया मनमा छ अथवा के छ?
माफीको लायक त मैले भने नि, यदि उसलाई माफी दिएर छोड्छ भने त्यस्तो झन्डामा जुन आगो लगाउने जुन छ नि गायक, त्यसलाई मैले घरबाट थुतेर रोडमा ल्याएर पेट्रोल खनाएर आगो लाउने हिम्मत ममा छ।
यो आँट कसरी आउँछ भित्रबाट तपाईँलाई?
किन आउँदैन आँट? किन आउँदैन? एउटै आमा, मेरै आमालाई कसैले आएर हात हाल्छ र मेरी आमालाई कसैले आएर चाहिँ छुन्छ भनेदेखि आफसे आफ आउँछ। नारी भगवान हो, नारी काली हो, नारीमा हिम्मत यति धेरै हिम्मत छ, सदुपयोग गर्न जाने भने नारीमा सबै थोक छ, एभ्रिथिङ छ नारीमा।
तर फेरि हेरौँ न, अर्कोतर्फ हेर्ने हो भने जस्तो प्रधानमन्त्रीज्यूले एउटा नेपालको नक्सा अङ्कित केक काटेर खानुभयो, आवाज उठेन होइन? त्यस्तै गरेर जस्तो गगन थापाजीले चाहिँ नेपालको राष्ट्रिय झन्डा ओछ्याएर त्यसमाथि पेय पदार्थको लडाइँ गरिरहनु भएको थियो। यी चर्चाहरू आइरहेका हुन्छन्, तर यस्ता ठुल्ठुला व्यक्तिहरूले गरेकामा चाहिँ आवाज उठ्दैन, तर साना व्यक्तिहरूलाई चाहिँ कठघरामा लग्नको लागि सबैजना लागि पर्छन् भन्ने किसिमका तर्कहरू पनि छन्, के भन्नु?
ठुलो सानो भनिँदैन कानुनमा। हेर्नुहोस्, मेरो पनि कुनै बर्थडेमा मेरो आफ्नै फोटो काटेको थिएँ मैले है, मेरो साथीहरूले मलाई सरप्राइज बर्थडे दिँदाखेरि मेरो आफ्नै फोटो, मैले 2014 को कुरा हो यो, मलाई 2014मा म विदेशमै हुँदाखेरि मेरो एउटा कुनै नारी, एउटा नारीको संस्था थियो, त्यो संस्थाले मलाई सरप्राइज दिएको थियो, त्यो पार्टीमा मेरो फोटो काटिएको थियो। भनेपछि त्यो फोटो त काटियो नि, मलाई त जलाइएन नि। फोटोमा राख्यो मैनबत्ती, मैनबत्ती राखेर केक काटियो, के म काटियो म जलेँ, यो हिसाबले हेर्ने हो। हेराइको दृष्टिकोण आफ्नो आफ्नो हो। केकमा र नेपालको नक्साको केकमा र झन्डा जलाउनुमा आकाश पताल देख्छु म। र अब आलोचित गर्ने व्यक्तिहरू त होइन, अब यो विरोध गर्नेहरू त जे पनि भन्दै हिँड्छन् नि,
तर यहाँ के अर्को कुरा कस्तो आयो भने जस्तो तपाईँले आफ्नै फोटोको जुन केक काटेर जुन सेलिब्रेट गर्नुभयो त्यो आधारले प्रधानमन्त्रीको कुरा नउठाउनु भएको हो, किनभने मैले त काटेको थिएँ उहाँले पनि काट्नुभयो भन्ने कुरा
त्यस्तो होइन, ममा त्यस्तो हुँदैन। तर म यो भन्न चाहन्छु कि एउटा मायाले पनि त त्यो काटेको हुनसक्छ नि। त्यो केक भनेको त त्यो एउटा सामान्य हो कि खाने चिज हो, किन त्यो अब त्यो मायाले झन्डा जलाउन भनेको र त्यो केकमा फरक देख्छु कि म चाहिँ।
भनेपछि मायाले चाहिँ काट्न सक्यो।
त्यो सोच तपाईँको र मेरो सोच नमिल्ला, तर म आकाश पताल देख्छु। अब त्यो अब हेर्नुहोस् है, नेपालको नक्सा प्रधानमन्त्रीले काट्नुभयो है, त्यो पनि हेलिकप्टरमा लगी लगी त्यो हामीले देखेका छौँ, चार्टर गरी गरी एउटा सुत्केरी महिला त्यही ठाउँमा चाहिँ तडपिएर रगत बगेर, रगतको खोला बगेर 5 दिन 7 दिनसम्म तडपिन्छन् त्यही ठाउँमा।
चार्टर गरेर पुर्याइयो।
ती महिलालाई कसैले पनि उद्धार गर्दैनन्। तर एउटा केक बोक्नलाई हेलिकप्टर चार्टर गरिएको थियो। त्यतिखेर पनि हामीले आवाज उठाएका थियौँ। आवाज उठाउँदाखेरि त्यतिखेर हामीले कुनै मुद्दा सुद्धा हामीले हालेनौँ, किनभनेदेखि अब यो केकहरूको त अब आइ नै रहेको छ, धेरै वर्षदेखिको केकहरू काट्ने, तर झन्डा जलाउने चाहिँ यो व्यक्ति पहिलोचोटि हो, त्यो पनि खुल्लाम खुल्ला, त्यो पनि गानामा। कसले दियो यसलाई छुट, कसले दियो यसलाई छुट, आफ्नै आमा जलाउनलाई कसले दियो छुट?
तर अब हेर्नु न, जस्तो मुनाजी के भन्छु भने जस्तो जुन कार्य भइरहेको छ, एउटा राष्ट्रियताको इस्यु उठिरहेको अवस्था छ, तर कानुनले पनि के भन्छ भने त्यो कार्य गर्ने व्यक्ति र त्यसलाई उस्काउने व्यक्ति दुवैजनालाई कानुनी कठघरामा उभ्याउनुपर्छ भन्ने छ, होइन?
त्यो त अवश्य अवश्य उभ्याउनुपर्छ र त्यही भएर 10 जना उभिएका छन्।
तर पछिल्लो समय आङ्काजी शेर्पाले आवाज उठाइरहनु भएको थियो, पहिले गर्नु पर्थ्यो, भाइले गरेछ ठिक छ भनेर प्रोत्साहन गर्दै कारागारमा पनि पुगेर पैसा उठाउँदै दिनुहुन्छ। उहाँको विषयमा तपाईँहरू आवाज किन उठाउन सक्नुहुन्न?
हामीले हेर्नुहोस्, विशेष गरी आङ्काजी शेर्पा यस्तो कुरामा धेरै मुछिनुहुन्छ। उहाँ नेगेटिभ भाइब्रेसन भएको मान्छे, उहाँमा पोजिटिभ पनि छ, म छैन भन्दिनँ। उहाँले केही समय अगाडि 2-3 वर्ष अगाडि मृगौलो पीडितहरूलाई धेरै पैसाहरू पठाउनु भएको थियो, सहयोग पनि गर्नुहुन्छ। उहाँ एकदम मनभित्रको यो दुखी गरिबलाई देख्नु भने उहाँको मन एकदम कमलो छ। तर राष्ट्रियताको विषयमा उहाँ एकदम एकदमै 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 कठोर हुनुहुन्छ, ढुङ्गाको मुटु छ उहाँको। किनभनेदेखि अब उहाँ बाहिर हुनुहुन्छ, 50-60वटा देशहरू घुमिसक्नु सके भन्नुहुन्छ होइन, होला घुम्नु होला, हामी पनि 12-15वटा देश घुमेरै बसेका हौँ। तर त्यो देशमा जाँदाखेरि, हामी जाँदाखेरि इन्ट्री मार्दाखेरि हाम्रो ब्यागमा पासपोर्टको भित्र नेपाली झन्डा लिएर 10 वर्षसम्म खाडीको यात्रा गर्ने नारी हुँ म। किनकि मेरो पासपोर्टको च्यापमा नेपाली झन्डा हुन्थ्यो। मलाई कसैले पनि नेपाली भन्दैनथे। मलाई अहिले पनि म बाहिर यात्रा गर्दाखेरि मलाई कसैले पनि नेपाली भन्दैन। त्यसकारण मैले पासपोर्ट मात्रै देखाउनु भन्दा झन्डा देखाउँदाखेरि चाहिँ उनीहरूले चाहिँ अँ यो त नेपालको हो, मलाई कति गौरव लाग्थ्यो। मेरो चिनारी मेरो आमाबाट भन्दा पनि मेरो झन्डाबाट हुन पाउँदा म गौरव गर्थेँ। तर उहाँले आङ्काजी शेर्पा उहाँले चाहिँ एउटा यस्तो गर्नुभयो कि झन्डालाई पनि बिर्सिनु भयो, विशेष गरी उहाँले आमालाई पनि बिर्सिनु भयो र उहाँले नागरिकतालाई पनि बिर्सिनु भयो। र उहाँले जुन यो अहिले आएर यो जेलमा आएर पैसा दिनुभयो भन्नुभयो नि, यो त झन् यति ठुलो गलत गर्नुभयो नि। यहाँभन्दा अगाडि गरेका उहाँले गरेका राम्रा राम्रा कामहरू पनि नि त्यो देखिएन क्या, अहिले नजर अन्दाज भयो क्या। र उहाँले यस्तो सपोर्टहरू कहिले पनि गर्नुहुन्न, यो मलाई थाहा छ। म पनि उहाँको घोर विरोध गर्छु यस विषयमा चाहिँ।
भनेपछि उहाँले पहिला गरेका राम्रा कामहरूले गर्दा उहाँलाई चाहिँ छुट हुन्छ भन्नु खोज्नु भएको होइन?
नै त्यस्तो हुँदैन।
अब कसरी अगाडि बढ्नुहुन्छ त उहाँप्रति के छ?
अब के हुन्छ भनेदेखि 3 वर्ष जेल त अब यो जान्छ होइन, 3 वर्ष।
होइन, आङ्काजी शेर्पाकै विषयलाई मैले सोधिरहेको छु।
हजुर, आङ्काजी शेर्पालाई अब कस्तो हुन्छ भनेदेखि उहाँलाई पनि हामी उहाँको विषयमा पनि हामी अब छलफल गरेर हामी आवाज उठाउँदैछौँ र उहाँको विषयमा पनि हामीले केही न केही चाहिँ गर्दैछौँ।
जस्तो उहाँले खुल्याम रूपमा एउटा राष्ट्रिय जनावर गाई पनि काटेर खान पाउनुपर्छ भन्ने तर्क पनि राखिरहनु भएको छ।
हजुर हजुर, राखिरहनु भएको छ। अब यो उहाँलाई मैले भनिनँ, नेगेटिभ भाइब्रेसन भएको मान्छेले हरेक कुरामा नेगेटिभ वार्तालाप गर्छ, नेगेटिभ कुरा गर्छ। तर एउटा भन्नुपर्दाखेरि म भनेको चाहिँ नेगेटिभ भाइब्रेसन छैन र म कुनै कुरामा पनि नेगेटिभ म लिँदिनँ, हरेक कुरामा म पोजिटिभ लिएर हिँडेको नारी हुँ। त्यसकारण म के भन्न चाहन्छु भनेदेखि आङ्काजी शेर्पालाई, तपाईँ कहाँ जन्मिनु भयो? मेरो प्रश्न, तपाईँ कहाँ जन्मिनु भयो? तपाईँकी आमा कहाँ की हुन्? तपाईँकी आमा तपाईँलाई जन्माउँदाखेरि कुन धर्म लिन्थिन्? तपाईँ जन्मिँदा कुन झन्डा थियो? तपाईँ जन्मिँदा राष्ट्रिय झन्डाहरू, राष्ट्रिय चिन्हहरूमा के के को चिन्ह थियो? गाईलाई पूजा गर्थे कि गर्दैन थिइन् आमाले गाई तिहारे औँसीमा? मेरो प्रश्न आङ्काजी शेर्पालाई।
जस्तो भनौँ न, यी धेरै कुराहरू आइरहेका छन्। हाम्रो बुझाइमा पनि राष्ट्रिय झन्डाको विषयलाई लिएर यो राष्ट्रियताको विषय हुनुपर्नेमा धार्मिक द्वन्द्व गराउन खोजिएको जस्तो देखिन्छ। तपाईँको बुझाइमा के लाग्छ?
म त 100%, किनभने धार्मिक मात्रै होइन, जातीयता। अझ हेर्नु न, जातीयताको लडाइँ पनि यहाँ छ। मङ्गल अरे, कहाँ लेखेको छ मङ्गल? यहाँ निधेमा त लेखेको छैन मङ्गल। अनि छेत्री बाहुनलाई खेदाउनु पर्यो, कहाँ लेखेको छ छेत्री बाहुन? मेरो जातै छैन, म त नारी हो, नारी। अनि म पुरुष, जति पनि पुरुषलाई म पुरुष भन्छु भने नारी नारी, मेरो जात छैन र मैले जहिले पनि जातमा घमण्ड गर्दिनँ। त्यसकारण म के भन्न चाहन्छु भने यो जातीयता लडाइँ मात्र होइन, धर्मको पनि युद्ध हुँदैछ यहाँ। र यी धेरै छैनन्, यी झोले, यी अन्तर्राष्ट्रिय झोला बोकेर डलरको खेती गरेर यी अहिले खाएका छन् नि, यिनीहरूको रोजीरोटी केही दिन पछाडि खोसिन्छ यहाँ। किनभने बाहिरको देशहरूमा हेर्नुहोस्, जहाँ धर्मको द्वन्द्व भइरहेको छ त्यहाँ हेर्नुहोस् न, भोक भोकै बाटामा मरेका हुन्छन्, खान नपाएर, केही पनि छैन त्यहाँ। धर्म, जहाँ धर्म र जातीयताको कुरा उठ्छ नि त्यो सक्यो। हामी नेपाल हाम्रो यति हराभरा छ नि, नेपालमा जति छ नि राम्रो चिजहरू यो विश्वमा मैले देखेको छुइनँ। किनभने मैले धेरैवटा देशमा जाँदाखेरि पनि मैले हेरेकी छु, नेपाल जति राम्रो मैले काहीँ पनि देखिनँ, देख्दै देखिनँ मैले, यहाँभन्दा राम्रो काहीँ पनि देखिनँ। जति सुख सेलमा बस्दाखेरि पनि दिन रात मलाई नेपालको यादले तडपाउँथ्यो त्यहाँ पनि।
जस्तो तपाईँहरूले जुन मुद्दा दर्ता गर्नुभयो, केस दर्ता गर्नुभयो, त्यही बमोजिम अब सबैजनालाई कारवाही प्रक्रिया अगाडि बढेको छ, केही समयपछि जेल जान सक्छन्, जेल चलान हुन्छन् भनेर तपाईँलाई साइन गर्नु बोलाएको हुन्छ।
हजुर, साइन गर्नु बोलाउनु भएको रहेछ र उहाँहरूको चाहिँ 5 देखि 6 दिनभित्रमा चाहिँ जेल चलान हुँदै हुँदो रहेछ। एकदम उहाँहरूले पनि हामीलाई धन्यवाद भन्नुभयो र एकदमै खुसी व्यक्त गर्नुभयो र हामीले पनि एकदमै खुसी भयौँ। म आज हिजो बेलुकै मलाई उहाँ टेकुबाट चाहिँ हाम्रो हेमराज सरलाई फोन आएको थियो, अनि अस्ति हामी जाँदा पनि हाम्रो टिम गएका थियौँ र अनि आज तपाईँ जानुहोस् भनेर फोन गर्दाखेरि मलाई एकदम खुसी लाग्यो। म रातभरि खुसीले सुत्न सकिनँ, किनभने मेरी आमाको न्याय मिलेको दिन हो, मेरी आमाले न्याय पाइन्। किनकि मेरो आमा जन्म दिने आमाभन्दा पनि मेरो लागि प्यारो झन्डा हो। त्यसकारण आमाले न्याय पाएको दिन को खुसी नहोला र। एकदमै खुसी छु म, किनभने एकदम खुसी छु। हिजो मैले त्यही झन्डाको विषयमा बोल्दाखेरि मलाई मार्ने धम्की आयो, मलाई के के गर्ने धम्की आयो, फोन आयो, यहाँ आयो। धम्कीले भुक्ने कुकुरले कहिले पनि टोक्दैन, यो त मलाई थाहा छ। मलाई धम्की के नआएको हो र? 57-58 को जनयुद्धमा पनि मैले देखेकी छु, युद्ध के हो पनि त्यो मैले हेरेकी छु अगाडिबाट। त्यसकारण मलाई यो आउरे बाउरे झारपातले मलाई यो धम्की दिने काम छैन। यदि सक्छस् भनेदेखि जतिले मलाई धम्की दिएको छ नि, मेरो सामु आएर एकचोटि मेरो आँखा मात्र हेर, त्यति भए पुग्छ।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। दर्शकहरूले तपाईँलाई हेरिरहनु भएको छ, तपाईँको एउटा हात फ्र्याक्चर पनि देखिरहेका छौँ। पछाडि के छ यो अलिकति बताइदिनुहोस्।
हजुर, यो हातको विषयमा चाहिँ म के भन्छु भने अस्ति यो रत्न पार्कमा सानो एउटा त्यहाँ लफडा भएको थियो। त्यो लफडामा चाहिँ पुलिस त्यो गाँजा बेच्ने 4-5 जना केटाहरू चाहिँ कुनामा बसेको रहेछ। अनि 2 जना पुलिस मात्रै थियो त्यहाँ, 2 जना मात्रै पुलिस हुनुहुन्थ्यो। अनि जहाँ पनि मैले चाहिँ सुरक्षाकर्मीहरूलाई जसलाई पनि मैले हेल्प गर्छु के, किनभने एउटा राष्ट्रको खेलाडी भएको कारणले मैले पुलिसहरूलाई पनि विशेष एकदमै हेल्प गर्छु। उहाँहरूको दाँजोमै मेरो पनि त हेल्प, मैले हेल्प गर्न पाउने अधिकार छ नि त। अनि उहाँहरूले त्यो कुनामा जानुभयो, 5 जना केटाहरू चाहिँ त्यहाँ त्यो ड्रग्स बेच्दै रहेछ के कुनामा बसेर। अनि उहाँहरूले उताबाट खेद्नुभयो। अनि त्यस पछाडि हामीले पनि 3 जना भाइहरू अनि मैले पनि त्यो केटालाई खेदेँ। खेद्दाखेरि मैले चाहिँ पिपी लगाएको थिएँ। अनि त्यो पिपीमा चाहिँ अल्झेर मेरो त्यहाँ चाहिँ खासै केही भएको थिएन। म बाइक चलाएरै गएको थिएँ, बाइक पनि चलाएरै आएँ। हिजो पनि म बाइक चलाएकै थिएँ। अनि यो अलिकति त्यो कुहिनोनेर चाहिँ त्यो लिगामेन्ट अलिकति गएको कारणले चाहिँ अब म त खेलाडी हो, मैले फेरि भोलि अब बार बार त्यो नबल्झियोस् भनेर चाहिँ मैले अलिकति त्यो गरेको छु, प्लास्टर गरेर राखेको हुँ। यो चाहिँ यही हो दिन।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, नमस्कार। हस्।